अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। सेक्सपियर दुःख र सुखका बारेमा भन्छन्, दुःख के हो र सुख के हो, यो सबै कुरा तपाईँको आफ्नै हातमा छ। सन्तोष सुखको जन्मदाता हो र असन्तोषबाट दुःखको जन्म हुन्छ। सन्तोष गर्नुहुन्छ भने सुख पाउनुहुनेछ र असन्तोष गर्नुहुन्छ भने दुःख बाहेक अरू केही पनि पाउनु हुने छैन। त्यसैले मानिसले सुख पाउन चाहन्छ भने उसले आफूभित्र सन्तोषको भावना जागृत गर्नुपर्छ। जबसम्म यो भावना आउँदैन नि, तबसम्म मानिसले सुख प्राप्त गर्न सक्दैन। जुन मानिस सन्तुष्ट रहन्छ, सुखले सुत्छ, उसको स्वास्थ्य पनि उत्तम हुन्छ। जब असन्तुष्ट मानिस चिन्तित रहन्छ, दुखी रहन्छ र उसको स्वास्थ्य पनि ठिक हुँदैन। जुन समय तपाईँ आफूसँग उपलब्ध वस्तुमा सुख महसुस गर्न थाल्नुहुन्छ नि, त्यसै समयदेखि तपाईँको मनमा धैर्य र सन्तोषको भावना प्रस्फुटित हुन थाल्छ। जुन कुरा वर्तमानमा तपाईँसँग छ, त्यो तपाईँको उपयोगको लागि पनि राम्रोसँग पर्याप्त छ। केही यस्तै खालको सन्तुष्टि तपाईँको मनमा उब्जनुपर्छ, तब प्रसन्न चित्त मुर्दामा सुखको भरपूर आनन्द उठाउन सक्नुहुन्छ। यस्तो स्थितिमा तपाईँको मनोबल पनि उच्च हुन्छ। यही मनोबलको सहारामा तपाईँ प्रगतिको पथमा निरन्तर अगाडि बढ्दै जानुहुनेछ। साथीहरू, त्यसकारण आफ्नो जीवनमा कहिल्यै वास्तविकतालाई कृत्रिमताको खोलमा बेर्ने कोसिस नगर्नुहोस्, न कहिल्यै कुनै यस्तो काम गर्नुहोस् जुन काममा पर्दा लगाउनका लागि जमानाभरि हेरीफेरी गर्नुपरोस्। तपाईँले आज गरेको कुनै अपराध जसमा तपाईँ पर्दा हालेर निश्चिन्त हुन चाहनुहुन्छ, त्यसको पर्दाफासको आतङ्कले तपाईँलाई आजीवन आतङ्कित गरिदिनेछ र तपाईँ सधैँ जीवन मरणको बीचमा पानी बिनाको माछा झैँ छटपटाइरहनुहुनेछ। र अर्को कुरा, कुनै पनि अपरिचित मानिससँग पहिलो भेट हुँदा उसलाई आफ्नो विश्वास पात्र सम्झनु र उसको विचारलाई आफ्ना लागि कल्याणकारी सम्झिनु भनेको आफ्नो सुख शय्यालाई कटक शय्यामा बदल्नु समान छ। प्रकृतिले तपाईँलाई एक दिव्य प्रतिभा प्रदान गरेका छन्। यो प्रतिभा निखार्ने पुरा जिम्मेवारी तपाईँको हो।
तपाई आफूमाथि ध्यान दिन सक्नुहुन्छ भने निश्चय नै यो संसारले पनि तपाईमा ध्यान दिनेछ, तपाईको कुरामा ध्यान दिनेछ र तपाईको पुरा सम्मान गर्नेछ। तपाईको जीवन सफल अनि सुखी हुनेछ। जहाँ इच्छा मर्छ त्यहाँ सपनाको जन्म हुन्छ, अनि जब सपना मर्छ तब जीवनको यथार्थ थाहा लाग्छ। साँच्चै नै साथीहरू, कमल डाङ्गीले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो घटना प्रसङ्ग बताउन जाँदैछु। एक पटकको कुरा हो, केही युवाहरू एउटी युवतीलाई लिएर सागरको किनारमा आए। ती युवतीको लुगा खोसेर उसलाई नाङ्गो बनाइदिए र रक्सी खान नाचगान गर्न थाले। उनीहरू रक्सीको नसामा डुब्दै गएको देखेर ती युवती त्यहाँबाट भागिन्। राति जब ती युवकहरूको होस आयो तब उनीहरू उनलाई खोज्न निस्किए। उनीहरूले युवतीलाई भेट्न त सकेनन्, तर एउटा रुखमुनि बुद्ध बसिरहेको उनीहरूले देखे। उनीहरूले बुद्धलाई सोधे, महाशय, यतातिरबाट एउटी नाङ्गी युवती भाग्दै गरेको देख्नुभयो। बाटो त यही हो, यतैबाट गई होला। तपाई यहाँ कति बेलादेखि बस्नुभएको हो? बुद्धले भने, यतातिरबाट अवश्य नै कोही गएको थियो, तर त्यो स्त्री हो या पुरुष यो मलाई थाहा छैन। यदि म भित्रको पुरुष जागेको भए म स्त्रीलाई देख्थे होला। नदेखे पनि देखिन्थ्यो, बस्न चाहे पनि देखिन्थ्यो। जतातिर आँखा लगे पनि यी आँखाले स्त्रीलाई नै देख्थ्यो। तर जबदेखि म भित्रको पुरुष विदा भयो तबदेखि धेरै ध्यान दिए भने मात्र थाहा पाउँछु कि को स्त्री हो को पुरुष हो। जो यहाँबाट गयो त्यो को थियो यो भन्न मुस्किल छ। तिमी पहिले किन आएनौ? यतातिरबाट को जान्छ त्यो ध्यान राख्नु भनेर पहिले भनेको भए म ध्यान राख्न सक्थेँ। फेरि यो पनि भन्न गाह्रो छ कि उसले लुगा लगाएको थियो या नाङ्गै थियो, किनकि जबसम्म आफ्नो नाङ्गोपनलाई लुकाउने इच्छा थियो तबसम्म अरूको नाङ्गोपनलाई हेर्ने इच्छा हुन्थ्यो। तर अब केही हेर्ने कुनै कामना छैन। त्यसैले मेरो सोचमा आउँदैन कि कसले के लगाएको छ। अरूमा हामीले त्यही देख्छौँ जे हामीमा हुन्छ र अरू मानिस एक ऐना जस्तो काम गरिरहेको हुन्छ। त्यो ऐनामा हामी नै देखिनेछौँ। साथीहरू, बुद्धले भन्न थाले, तिमीहरू जाऊ र उसलाई खोज। भगवानको कृपाले यदि तिमीलाई यो ख्याल आएको भए कि यति सुन्दर र शान्त रातमा तिमीले अरू कसैलाई नखोजेर आफैलाई खोज्नु पर्छ भन्ने, तब तिमीले वास्तविक आनन्द प्राप्त गर्ने थियौ। तर तिमी जाऊ र अरूलाई नै खोज। मैले पनि धेरै दिनसम्म अरूलाई नै खोजेको थिएँ, तर अरूलाई खोजेर मैले केही पनि पाइनँ। जबदेखि आफैलाई खोजे तबदेखि सबै कुरा प्राप्त गरे, जसलाई पाएर अब कुनै कुरा प्राप्त गर्ने कामना बाँकी छैन। साथीहरू, पहिला आफैलाई खोज्नुपर्छ, तब मात्र वास्तविक आनन्द प्राप्त हुन सक्छ भन्ने भाव झल्काउने भगवान गौतम बुद्धको जीवनमा घटेको यो सानो घटना। सधैँ ख्याल गर कि तिमी गतिलो पखेटा लिएर जन्मिएका छौ।
तर तिमीले त्यो पखेटालाई प्रयोग गर्न भने सक्नुपर्छ। साँच्चै नै साथीहरू, राजेन्द्र ढकालले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी प्रसङ्ग जोड्न जाँदैछु। कुरा त्यो बेलाको हो जति बेला दिल्ली सिंहासनमा गुलाम वंशीय बादशाह नसिरुद्दिनको शासन थियो। उनी बडो नीतिनिष्ठ एवं पुरुषार्थी शासक थिए। पुस्तक लेखेर उनको जुन आय हुन्थ्यो त्यसैबाट उनी आफ्नो जीवन निर्वाह गर्थे। राज्य कोषबाट उनले कहिल्यै पनि एक पैसा आफ्नो या आफ्नो परिवारको निजी खर्चको लागि लिएनन्। मुसलमान शासकको रीतिरिवाज विपरीत उनको एक मात्र पत्नी थिइन्। नोकर कोही थिएनन्। भान्सा पनि श्रीमतीले नै तयार पार्नु पर्थ्यो। एकपटक खाना पकाउँदा पकाउँदै उनकी श्रीमतीको हात पोल्यो। उनले बादशाहलाई केही दिनको लागि नोकर्नी राख्ने कुरा गरिन्। तब बादशाहले जवाब दिए, राजकोषमा मेरो कुनै अधिकार छैन, यो त प्रजाको धरोहर हो। त्यो पैसा म आफ्नो खर्चको लागि प्रयोग गर्न सक्दिनँ। मेरो कमाई यति धेरै छैन कि जसले म कुनै नोकर राख्न सकूँ। तिमी नै भन, हामी नोकर कहाँबाट राख्न सक्छौँ? आफ्नो पतिको यस्तो कुरा सुनेर उनकी श्रीमती साह्रै प्रभावित भइन्। पानीमा नाम लेखिँदैन, लेखिए पनि देखिँदैन। तिमी भन्छौ मलाई ढुङ्गाको मुटु भनेर, तर ढुङ्गामा लेखिएको नाम कहिल्यै मेटिँदैन। साथीहरू, रमा ओलीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। स्वामी विवेकानन्द एकपटक एउटा रेलवे स्टेसनमा बसिरहेका थिए। त्यतिखेर उनको अयाचक व्रत थियो, जुन व्रतमा कसैसँग मागेर भोजन गरिँदैन थियो। त्यसै बखत एकजना व्यक्ति उनलाई चिढाउनको लागि उनको नजिकै आएर खाना खान थाल्यो। ऊ विवेकानन्दलाई खाना दिन सक्थ्यो, तर स्वयं उनी मागेर खान सक्दैनथे, नत्र अयाचक व्रतको नियम तोडिन्थ्यो। स्वामीजी 2 दिनदेखि भोको थिए र त्यो व्यक्ति विभिन्न थरीका पकवान खाइरहेको थियो र बोलिरहेको थियो, आहा कति मिठो खाना छ। विवेकानन्द ध्यानको स्थितिमा थिए र आफ्नो गुरुदेवलाई याद गरिरहेका थिए। उनले मनमनै भनिरहेका थिए कि गुरुदेव, तपाईँले जुन कुरा सिकाउनुभयो नि त्यसमा अझै पनि मेरो मनमा कुनै दुःख छैन। यस्तै भनेर विवेकानन्द शान्त मुद्रामा बसिरहेका थिए। दिउँसोको समय थियो। त्यो नगरको एकजना सेठलाई भगवान रामले दर्शन दिए र भने कि रेलवे स्टेसनमा मेरो एकजना भक्त आएको छ, उसलाई भोजन गराएर आऊ। उसको अयाचक व्रत हो जसमा कसैसँग मागेर खाना खाइँदैन, त्यसैले तिमी जाऊ र भोजन गराएर आऊ। सेठले सोच्यो यो एउटा केवल कल्पना हो। दिउँसोको समय थियो। सेठ फेरि कोल्टे परेर सुतिहाल्यो। भगवानले दोस्रो पटक दर्शन दिए र सेठलाई भने कि तिमीले मेरो व्रत राख्छौ तैपनि तिमीले मैले भनेको यति पनि काम गर्दैनौ, जाऊ र सन्तलाई भोजन गराएर आऊ। तब सेठ सिधै विवेकानन्द कहाँ पुग्यो र उनलाई भन्यो कि तपाईँको लागि भोजन ल्याएको छु। र उसले अगाडि भन्यो, म तपाईँलाई प्रणाम गर्न चाहन्छु। ईश्वरले मलाई सपनामा कहिल्यै पनि दर्शन दिएका थिएनन्। तपाईँको कारण मलाई भगवान रामको दर्शन सपनामा प्राप्त भयो, त्यसैले मैले तपाईँलाई प्रणाम गरिरहेको छु। विवेकानन्दको आँखामा आँसु आयो। मैले याद त मेरो गुरुदेवलाई गरेको थिएँ। गुरुदेव र ईश्वरको यो कस्तो महिमा हो। स्वामी विवेकानन्दको आँखामा आँसु रोकिएको थिएन। तब उनलाई लाग्यो कि गुरु नै वास्तवमा ईश्वर हुन्। साथीहरू, गुरुको स्थान ईश्वरको भन्दा पनि ठुलो हुन्छ, किनकि ईश्वर पनि भगवान राम र कृष्ण अवतारको रूपमा गुरुको शरणमा गएका थिए। पढेका किताब र नपढेका किताबमा फरक एउटै हुन्छ। पढेका किताबमा आफैले खोल लगाइन्छ, तर नपढेका किताबमा अरूले खोल लगाइदिन्छन्। साँच्चै नै साथीहरू, वरिष्ठ रेडियोकर्मी प्रकाश सायमीले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। जगदीशले उनका प्राध्यापक प्रफुल्ल चन्द्र रायलाई प्रेरणाको स्रोत मान्थे। उनै प्रफुल्ल चन्द्र राय एकपटक क्यान्सर जस्तो डरलाग्दो रोगले ग्रसित भए। जगदीशलाई यो कुरा सुनेर विश्वास लागिरहेको थिएन, तर उनलाई यो सूचना उनकी आमाले दिएकी थिइन्, त्यसैले उनले अविश्वास गर्ने कुरै थिएन। जगदीश उनलाई प्रेमले प्रफुल्ल दा भनेर बोलाउँथे। उनी प्रेसिडेन्सी कलेजका प्राध्यापक थिए। एक दिन प्रफुल्ल दा कलेज गइरहेका थिए। दुईजना बच्चा सडक पार गरिरहेका थिए। अगाडिबाट एउटा कार आइरहेको थियो, त्यसमा उनीहरूको ध्यान थिएन। प्रफुल्ल दाले अचानक त्यतातिर देखे, कार नजिक आइसकेको थियो। उनले हतार हतार दुवै बच्चालाई किनारा लगाए, तर आफैमा नियन्त्रण राख्न नसकेको कारण आफ्नो एउटा खुट्टा गुमाउन पुगे। खुट्टा गुमाएकोमा उनलाई कुनै दुःख थिएन। उनलाई त ती बच्चाको ज्यान बचाउन सकेकोमा सन्तोष थियो। जगदीश उनको यस्तो हालत देखेर रुन थाले। प्रफुल्ल दाले उनलाई छातीमा टाँसेर सान्त्वना दिए। बिस्तारै उनको रोग बढ्न थाल्यो। औषधिले असर गर्न छोड्यो। एक दिन उनले जगदीशलाई बोलाए र आफ्नो भायोलिन उनलाई सुम्पिदिए। फेरि आफ्नो कविता सङ्ग्रह पुरा गर्न थाले। एक दिन साँझ 6 बजे प्रफुल्ल दाले जगदीशलाई भने, एक गिलास पानी ल्याऊ। जब जगदीशले पानी लिएर आए तबसम्ममा उनको प्राण पखेरु उडिसकेको थियो। जगदीश चिच्याए, रुन थाले, तर प्रफुल्ल दाको ओठमा मुस्कान थियो। तब जगदीशको आँखा उनले लेखेको अन्तिम पंक्तिमा गयो, जसमा लेखिएको थियो, जीवनको दुःखबाट डराएर आफ्नो मनलाई किन ओइलाउने, घाम छाया त प्रतिपल प्रतिक्षण छ, आओ हामी केवल मुस्कुराउँ। साथीहरू, यी पंक्तिहरू जगदीशको जीवनको अमर प्रेरणा बन्यो। यसलाई आत्मसात गरेर उनी विश्वका महान वैज्ञानिक डाक्टर जगदीश चन्द्र बसु बने। यो सानो मार्मिक घटना प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै अनुपमा खत्रीले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। सपना सबैका सुन्दर हुन्छन्, फरक यति हो कसैका पुरा हुन्छन् त कसैका अधुरा। हवस् त, नमस्ते, शुभरात्रि।